एउटा विमान दुर्घटना, फेरि एउटा काली लाग्दो कहानी भनौँ या नेपाली जनताले भोगेको व्यथा। पहिला पनि यो घटनाहरू घट्ने गर्थे र अहिले पनि यस्ता घटनाहरू घटेका छन्। केही समय अगाडि 65 जना यात्रु बसेको दुईटा बस पनि दुर्घटनामा परी 60 जनाको मृत्यु भएको थियो र अझै लास र शव खोज्ने कार्यहरू जारी नै छ। र अर्को समाचार यसरी आउँछ। नागरिक नेटवर्कमा भएको लेख अनुसार सिन्स 26 एडीमा 16वटा प्लेन र हेलिकप्टरहरू क्र्यास भएका छन् सन् जनवरी 2023सम्म। जनवरी 2023मा यति एयरलाइन्स अनि मे 22मा Tara Airlines of 2019, September 2018, March 2018, February 2016 गर्दै गर्दै सङ्ख्याहरू बढी नै राखेका छन्। लेखको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। नेपालमा एयरक्राफ्टहरू खस्नु, प्लेन र हेलिकप्टरहरू खस्नुका तीनवटा मुख्य कारण भनेर अर्को लेख पनि छ। र पहिलो कारण चाहिँ नेपाली एयरक्राफ्टहरू नयाँ एफोर्ड गर्न नसक्नु र पुरानै किन्नु, जसको कारणले त्यो चिपर पनि हुन्छ र पुरानामा समस्याहरू पनि आउने र एक्सिडेन्टका इन्भेस्टिगेसनहरू पनि भइराखेका या त्यस्ता कम्प्लेनहरू भइराखेका एयरक्राफ्टहरू किन्नु पनि अर्को समस्या रहेको छ भने दोस्रोमा चाहिँ नेपाल पाइलटहरूले नियमहरू, इन्स्ट्रक्सनहरू ओबे नगर्नु पनि अर्को कार्य रहेको छ। यद्यपि नेपालमा भएका पाइलटहरू वेल क्वालिफाइड छन् भनेर लेखिएको छ। र तेस्रो कारण लेखिएको छ सेफ्टी मेकानिजम चाहिँ फलो नगर्नु, त्यो मेस हुनु। किन भन्दाखेरि नेपालको अर्को सबैभन्दा ठुलो समस्याको रूपमा रहेको करप्सन, जसले गर्दाखेरि सेफ्टी मेजरहरू फलो गर्न सकिँदैन र पटक पटक इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ पक्राउ पर्ने र त्यहाँ भएका आफ्नै प्रतिनिधिहरू पक्राउ पर्नु र त्यहाँ विद्यमान करप्सनहरू पनि ठुलो समस्याको रूपमा रहेको भनेर यो लेखमा प्रकाशित गरिएको छ, जुन मैले डिस्क्रिप्सन बक्समा चाहिँ राखिदिनेछु। तपाईँ त्यो पनि लेख पढ्न सक्नुहुन्छ। हाम्रो लागि अब नौलो भएन जस्तो लाग्छ। प्रधानमन्त्रीद्वारा फेरि अनुसन्धानकर्ताहरू खटाइनेछ र त्यही अनुसार फेरि रिपोर्ट बन्नेछ, फेरि त्यही पुराना कुराहरू आउनेछ र हामी फेरि त्यही पुराना कुरामा नै बल्झिनेछौँ, ओल्झिनेछौँ र यसरी नै दिनहरू बित्नेछ। तर कहिलेसम्म? हामीले त आवाज उठाउनुपर्छ नि, कसैले त आवाज उठाउनु पर्यो नि। हरेक दिन आँखा चिम्लेर मात्र बस्नु त भएन नि। अति भयो, अब चाहिँ आवाज उठाउनुहोस्। प्रत्येकले आफ्नो ठाउँ ठाउँमा आवाज उठाउनुहोस्, जहाँ जहाँ सक्नुहुन्छ त्यहाँ त्यहाँ आवाज उठाउनुहोस्। ठाउँ ठाउँमा मान्छेहरूलाई प्रश्न गर्नुहोस्, सोध्नुहोस्, प्रश्न गर्नुहोस्। प्रश्नले सायद कसैमा सोच बदलिनेछ, विचार बदलिनेछ र नयाँ नेपालको आगमन हुनेछ। प्लेन र हेलिकप्टर क्र्यास र बस एक्सिडेन्टमा चाहिँ धेरै कुराहरू फरक देखिए। प्रधानमन्त्री, मन्त्रीमण्डलदेखि लिएर सब थोकको ध्यान आकर्षण भएको छ। तर विगतमा भएको त्यही केही हप्ता अगाडि भएको त्यही 60 जना मृत्यु हुने गरी भएको बस एक्सिडेन्टमा चाहिँ कसैले आवाज उठाए न यसरी नै बोले न केही भयो, बस एउटा समाचार बनेर बस्यो, लेख रचना बनेर बस्यो र हामी नेपालीहरू फेरि आफ्नै दिनगन्तीमा व्यस्त भयौँ, हरायौँ, करायौँ र चुप लागेर बस्यौँ। अब कतिखेरसम्म चुप लाग्ने? अब त बोल्नुहोस्, अब हितको बोल्नुहोस्, को प्रयोग गर्नुहोस्। आफूले जे सोच्नुहुन्छ, जो विचार गर्नुहुन्छ र जो धारणा राख्नुहुन्छ त्यसरी बोल्नुहोस्, त्यसै नै बोल्नुहोस्। बोल्नु चाहिँ जरुरी छ, त्यही भएर बोल्नुहोस्।